तर्फबाट पनि कुनै आउनुभयो भने हामी जवाफदेही वक्ताको रूपमा उहाँहरूलाई आसन ग्रहण गराउनेछौँ।
दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 3 ले एक औपचारिक कार्यक्रमका बीच आफ्नो वार्षिक सार्वजनिक सुनुवाई सम्पन्न गरेको छ।
हामीले वर्षभरिमा के गर्न सफल भयौँ भन्ने कुरामा आज यहाँ बृहत रूपमा समीक्षा, छलफल र बहस हुनेछ।
वडा कार्यालयद्वारा आर्थिक वर्ष 2082-83 का लागि विनियोजित बजेट, वडाद्वारा सञ्चालित विभिन्न योजनाहरूसँगै विकास निर्माण लगायत प्रवाह गरेका सेवाहरूको सन्दर्भमा उक्त सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न गरेको हो।
आएका छौँ। हरेक वर्षको अन्तिममा अथवा वर्षको दुई तीन पटक पनि अन्य ठाउँमा पालिकामा तपाईँको अधिकारको कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
दुल्लु नगरपालिका वडा नम्बर 3 को कार्यालय परिसरमा आयोजित उक्त सार्वजनिक सुनुवाई कार्यक्रममा वडाबाट यस चालु आर्थिक वर्ष 2082-83 मा सञ्चालित शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, विद्युत, विकास पूर्वाधार लगायत सेवा प्रवाह र विविध विषयमा गरिएको प्रगति प्रतिवेदन वडा सचिव रामचन्द्र अवस्थीले प्रस्तुत गर्नुभएको थियो।
आजको यस सार्वजनिक सुनवाई हस्, धन्यवाद। आजको सभा अध्यक्ष हामी सबैजना यसरी नै कार्यक्रमको अन्तिमसम्म बसेर सबै अध्यक्षहरूले ताली बजाएर कार्यक्रमलाई समापन गर्नेछौँ है। आजको यस सार्वजनिक अनुरोध गर्छु। यसै गरी जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य एवं कार्यपालिका सदस्य नन्दकला बुढाज्यूलाई अनुरोध गर्छु।
उक्त सार्वजनिक सुनुवाई कार्यक्रममा उल्लेख्य रूपमा वडावासीहरूको सहभागितामा सञ्चालित सार्वजनिक सुनुवाई कार्यक्रममा सहभागी स्थानीयवासी सेवाग्राहीहरूले वडा कार्यालयबाट प्रवाह गरिएका विभिन्न सेवाहरू, विकास निर्माण र जनसरोकारका क्षेत्रमा प्रश्न गर्नुका साथै वडा क्षेत्रमा भएको आवश्यकताको सन्दर्भमा प्रश्न गर्दै वडा कार्यालय र जनप्रतिनिधिहरूलाई सल्लाह सुझाव दिएका छन्।
यसै गरी वडा सदस्य टेकबहादुर महतज्यूलाई अनुरोध गर्छु। यसै गरी जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य सूर्यकला नेपालीज्यूलाई अनुरोध गर्छु। अवस्थीज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसै गरी श्री कृष्ण आधारभूत विद्यालयका शिक्षक अरुणा विष्टज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु।
सार्वजनिक सुनुवाई कार्यक्रममा उठेका विभिन्न विषय, सवाल र प्रश्नहरूको सहजीकरण कार्यक्रमका मुख्य जवाफदेही वक्ता वडा अध्यक्ष कुलबहादुर कार्कीले गर्नुभएको थियो।
सम्पूर्ण सेवा प्रदायक संस्थाहरूबाट प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई जवाफदेही वक्ताको रूपमा यहाँ आसन ग्रहण गराउनेछौँ। यसै गरी वडाका ग्रहण गराइसकेका छौँ जवाफदेही वक्ताको रूपमा।
सार्वजनिक सुनुवाई कार्यक्रमको अवसरमा उठेका विभिन्न सवालहरूको सन्दर्भमा वडाद्वारा आवश्यक विषयवस्तु छनौट गर्दै कार्यान्वयनका लागि प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गरिएको छ।
यसै गरी स्वास्थ्य इन्चार्ज अमृत विश्वकर्माज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। यदि यसपछि जवाफदेही वक्ताको रूपमा अथवा जवाफ दिने व्यक्ति कुनै आउनुभयो संस्थाबाट भने
खर्चको अवस्थाको बारेमा सिफारिस दस्तुर, घर बहाल दस्तुर, कर, व्यावसायिक कर, एकीकृत सम्पत्ति कर, व्यक्तिगत घटना दस्तुर करबाट सङ्कलित राजस्व जम्मा रु 1,57,248 रुपैयाँ 52 पैसा रहेको छ। यस चालु आव 2082-83 मा वडा नम्बर 3 का लागि कुल विनियोजित बजेट 37,68,000 जम्मा चालु र पुँजीगततर्फ दुवैतर्फ 37,68,000 रहेकोमा हालसम्म खर्च भएको रकम 18,92,000 रहेको 50% चाहिँ खर्च भएको छ। र यो धेरै चाहिँ भुक्तानीको प्रक्रियामा भएकोले खर्च कम देखिएको हो। धेरै योजनाहरू कार्य सम्पन्न भइसकेको छ, पछाडि प्रतिवेदनमा आउनेछ। हाललाई चाहिँ 50% चाहिँ भुक्तानी भइसकेको छ। पञ्जीकरण र सामाजिक सुरक्षाको अवस्थामा कुरा गर्दाखेरि नागरिकको दैनिक जीवनसँग जोडिएका व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा भत्ता वितरणलाई हामीले पूर्ण रूपमा प्रविधि मैत्री र पारदर्शी बनाएका छौँ। यसलाई अनलाइन प्रणाली उसमा लगिएको छ। र फर्स्टमा चाहिँ व्यक्तिगत घटना दर्ताको कुरा गर्दाखेरि अनलाइन प्रणाली यस वर्षमा कुल 132वटा व्यक्तिगत घटना दर्ता VERSP MIS प्रणाली मार्फत नागरिकहरूले दर्ता गरी प्रमाणपत्र प्राप्त गरेका छन्, जसमा जन्म दर्ता 59 जना समयमै जन्म दर्ता गर्ने अर्थात् बच्चा जन्मिएको 35 दिनभित्र जन्म दर्ता गर्ने सङ्ख्या 50% भन्दा माथि रहेको छ। त्यसै गरी मृत्यु दर्ता 27 जनाको, विवाह 32 जोडीको, सम्बन्ध विच्छेद 2वटा, बसाइसराई चाहिँ गमन मात्रै भएको छ, आगमन भएको छैन, बाहिर जाने मात्रै 2वटा घर परिवार रहेका छन् भने व्यक्तिगत घटना दर्ताको प्रतिलिपि अन्तर्गत जन्म दर्ताको 126 र मृत्यु दर्ताको 5 गरी जम्मा 131वटा प्रतिलिपिहरू प्रदान गरिएको छ। यसै गरी सामाजिक सुरक्षा भत्ता हाम्रो उत्तरदायित्व राज्यले प्रदान गर्ने अभिभावकत्वलाई वडाका लक्षित नागरिकहरूको हात हातमा पुर्याउन बैङ्किङ प्रणालीलाई प्रभावकारी बनाइएको छ। गत आर्थिक वर्षमा सामाजिक सुरक्षा भत्ता खाइभई आएका सामाजिक सुरक्षा भत्ता लाभ गरेको यस वर्षका लागि ज्येष्ठ नागरिक अन्य 186 जना, ज्येष्ठ नागरिक दलित 37 जना, ज्येष्ठ नागरिक एकल महिला 26 जना, विधवा 59 जना, पूर्ण अपाङ्गता भएका व्यक्ति 8 जना, अति अशक्त अपाङ्गता 9 जना, क्षेत्र तोकिएका बालबालिका 325 जना तथा दलित बालबालिका 88 जना गरी जम्मा 738 जना लाभग्राहीको नवीकरण गरिएको थियो।
ठाउँमा भइरहेका योजनाहरूमा कुनै ठाउँमा गुणस्तरीय काम भइरहेको छैन अथवा तपाईँले खबरदारी गर्नुपर्ने कुनै ठाउँ छ भने नडराएर ढुक्कको साथमा आज कार्यक्रममा भन्न पाउनुहुनेछ। त्यो सभाको लागि सहजकर्ता म स्वयं केशवराज पौडेल, यसै गरी बस्ताकोटी मिडिया प्रणालीका प्रबन्ध निर्देशक दिपेन्द्र कार्की बस्ताकोटी हुनुहुन्छ। हामीले कार्यक्रमको अवधिभरसम्म यहाँहरूलाई कार्यक्रममा सहजीकरण गर्नेछौँ र तपाईँहरूका प्रश्न, जिज्ञासा, गुनासोमाथिको वक्ताहरूले गर्नुहुनेछ। दुल्लु नगरपालिका वडा नम्बर 3 का विभिन्न गतिविधिहरूको लेखेर तयारी गरिएको एउटा सार्वजनिक यो सुनवाई कार्यक्रममा प्रस्तुत गर्ने प्रगति प्रतिवेदन छ। सो प्रतिवेदन हामी सुन्छौँ। प्रतिवेदन प्रस्तुत नम्बर 3 का वडा सचिव रामचन्द्र अवस्थीज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद। यहाँहरू सम्पूर्णमाझ यस आर्थिक वर्ष 2082-83 सालको दुल्लु नगरपालिका वडा नम्बर 3 अन्तर्गत भए गरेका कार्यहरूको कार्य सम्पादन विवरण, यसको भौगोलिक अवस्थिति र अन्य सम्पूर्ण सेवा प्रवाहको विषयमा चाहिँ आफ्नो प्रगति प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो यस दुल्लु नगरपालिका अन्तर्गत विक्रम सम्वत 2000 यो वडा कार्यालय 3 नम्बर वडा कार्यालय चाहिँ यसको नाम चाहिँ दुल्लु नगरपालिका वडा नम्बर 3 को कार्यालय रहेको छ। प्रतिवेदनको आर्थिक वर्ष 2082-83 को आर्थिक मसान्तसम्म र सार्वजनिक सुनवाईको मिति 2083 साल 2 महिना 25 गते अर्थात् जेठ 25 गते छ र म चाहिँ रामचन्द्र अवस्थी वडा सचिवको रूपमा कार्यरत रहेको छु। हाम्रो यस वडा कार्यालयको भौगोलिक अवस्थितिमा पूर्वतर्फ साबिक 4 नम्बर वडा कार्यालय रहेको छ। वडाको छ भने पश्चिमतर्फ अछाम जिल्ला पर्छ भने उत्तरतर्फ चाहिँ 9 नम्बर वडा कार्यालय रहेको छ र दक्षिणतर्फ चाहिँ 2 नम्बर वडा कार्यालय रहेको छ। यस वडाको जनसङ्ख्या भन्दाखेरि चाहिँ 3295, 78 सालको जनगणना अनुसार चाहिँ 3295 जनसङ्ख्यामा चाहिँ 1575 पुरुष र 1720 महिलाको सङ्ख्या रहेको छ। यसै गरी यस वडामा हाम्रो चारवटा आधारभूत विद्यालयहरू रहेका छन्। यसै गरी सहकारीको सङ्ख्या 8वटा रहेको छ। वन 4वटा, एउटा राष्ट्रिय स्तरको र 3वटा सामुदायिक वनहरू रहेका छन्। घरधुरी 800 भन्दा माथि घरधुरी रहेका छन् भने स्वास्थ्य चौकीहरूमा स्वास्थ्य चौकी 1 र सहरी स्वास्थ्य क्लिनिक चाहिँ 1 रहेका छन् र अन्य कुराहरूमा चाहिँ आमा समूह 11वटा र स्वयंसेविकाहरूको सङ्ख्या चाहिँ 11वटा रहेको छ। अब यस वडा कार्यालय अन्तर्गत 3 नम्बर वडा कार्यालय अन्तर्गत रहेका जनप्रतिनिधिहरूको विवरणमा चाहिँ अध्यक्षज्यू कुलबहादुर कार्की वडा अध्यक्ष, जितबहादुर महत वडा सदस्य, नन्दकला बुढा वडा सदस्य, टेकबहादुर महत वडा सदस्य र सूर्यकला नेपाली वडा सदस्य रहनुभएको छ भने कर्मचारीहरूमा रामचन्द्र अवस्थी वडा सचिव, गगन नेपाली प्राविधिक, दीपक कुमार आचार्य सहायक पदमा कार्यरत हुनुहुन्छ भने तारा कुमारी विक कार्यालय सहयोगी पदमा कार्यरत रहनुभएको छ। अब प्रशासनिक कार्य तथा सेवा प्रवाहको विषयमा कुरा गर्दाखेरि हामीले यस कार्यालयबाट दैनिक रूपमा चाहिँ सेवा प्रवाहको रूपमा जनताहरूलाई चाहिँ सिफारिस प्रदान गरेका छौँ, जसमा यस वर्ष वडा कार्यालयबाट घरबाटो प्रमाणित, नाता प्रमाणित, विपन्नता सिफारिस र अन्य चलानी कुल 992वटा प्रशासनिक सिफारिसहरू झन्झटमुक्त रूपमा प्रदान गरिएको छ, जसमा केन्द्रीकृत नागरिक सूचना प्रणाली व्यवस्थापन मार्फत 2082 साल 7 महिना 20 गतेदेखि अनलाइनमा नागरिकता सिफारिसको शुभारम्भ गरी 78वटा सिफारिस गरिएको छ। यसै गरी सामाजिक सुरक्षा भत्ता नवीकरण निवेदन, नयाँ पेश निवेदन र अन्य कार्यालयहरूबाट प्राप्त पत्र सङ्ख्याको आधारमा 442वटा दर्ता पत्रहरू दर्ता गरिएको छ। यसै गरी नागरिक सन्तुष्टि र गुनासो व्यवस्थापन अन्तर्गत वडा कार्यालयमा सुझाव पेटिएका राखिएको छ र मौखिक माध्यमबाट प्राप्त गुनासाहरूमध्ये अधिकांश गुनासोहरूको तत्काल समाधान गरी बाँकीलाई प्रक्रियामा लगेर अगाडि बढाइएको छ।
यो दिनमा दुल्लु नगरपालिका वडा नम्बर 3 को आयोजनामा र बस्ताकोटी मिडिया प्राली दुल्लु नगरपालिका 7 को सहजीकरणमा भइरहेको सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरू उपस्थित हुनुभयो, उपस्थिति जनाइदिनु भयो। यहाँहरू सम्पूर्ण सहभागीहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि सम्पूर्ण सभाध्यक्षहरूलाई अनुरोध गर्दछु। हस्, धन्यवाद।
खाइपाई आएको लाभग्राही मध्ये मृत्यु र बसाइसराई र अन्य कारणबाट प्रणालीबाट लगत कट्टा गरिएको 10 जना, क्षेत्र तोकिएका बालबालिका 61 जना, दलित बालबालिका 25 जना र उमेर 5 वर्ष भई प्रणालीबाट लगत कट्टा भएको त जम्मा 96 जनाको चाहिँ यस वर्ष हालसम्म लगत कट्टा भएको छ। सामाजिक सुरक्षा प्रणाली अन्तर्गत भत्ता नवीकरण, नयाँ थप र लगत कट्टा गरी हाल जम्मा 710 जना चाहिँ लाभग्राही कायम रहेका छन् भत्ता प्राप्त गर्ने हाम्रो यस दुल्लु नगरपालिका वडा नम्बर 3 अन्तर्गत।
9 7 सबैमा छ।
यो हाम्रो सार्वजनिक सेवा प्रवाह र यो सामाजिक सुरक्षा पञ्जीकरणको अवस्था थियो। अब चाहिँ हाम्रो यस दुल्लु नगरपालिका वडा नम्बर 3 अन्तर्गत चालु आब 82मा चाहिँ यो भए गरेका विकास निर्माणका योजनाहरू मुख्य मुख्य क्षेत्रहरूमा चाहिँ म प्रस्तुत गर्ने। अब कमा हाम्रो यसमा विकास क्षेत्र अन्तर्गत 5वटा विकास क्षेत्रहरू रहेका छन्। पूर्वाधार विकास क्षेत्र, सामाजिक विकास क्षेत्र, आर्थिक विकास क्षेत्र, वन वातावरण विपद र सुशासन संस्थाका क्षमता विकास भन्ने छ। जस अन्तर्गत चाहिँ हाम्रो पूर्वाधार विकास अन्तर्गत चाहिँ भौतिक पूर्वाधार र यातायातहरू पर्छन्। यसमा चाहिँ हाम्रो अब योजनाहरूको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा पहिला लिप्सको साझेदारीमा बाहुनपाली आमिन पिरु सडक स्तरोन्नति 40 लाख सम्पन्न भइसकेको छ। यसै गरी वडा कार्यालयमा शौचालय निर्माण 5 लाख सम्पन्न भइसकेको छ। 3 नम्बर वडाका पुराना सडकहरू सरसफाइ र मर्मत गर्ने काम 4 लाख सम्पन्न भइसकेको छ। यसै गरी नेपाल सांस्कृतिक भवन घेरबार 2 लाख सम्पन्न भइसकेको छ। यसै गरी टमाटाबाट पक्की गोडेटो बाटो निर्माण र खानेपानी मुहान संरक्षण 2 लाख सम्पन्न भइसकेको छ। यसै गरी बाहुनपाली राले सडक 2 लाख सम्पन्न भइसक्यो। नैनी देवता माटीखाल मन्दिर निर्माण 3 लाख सम्पन्न भइसकेको छ। पाली मण्डाली देवता मन्दिर निर्माण 1,50,000 सम्पन्न भइसकेको छ। बादी बस्ती भैरव मन्दिर निर्माण 2 लाख सम्पन्न भइसकेको छ। यसै गरी बजीको मन्दिरदेखि बडासिमसँग पक्की गोरेटो बाटो निर्माण 1,40,000 सम्पन्न भइसकेको छ। यसै गरी भैरव आबी सियाला रङरोगन तथा सरस्वती मन्दिर निर्माण 2 लाख यो पनि सम्पन्न भइसकेको छ। पूर्वाधार विकास अन्तर्गत हाम्रो यतिवटा योजनाहरू रहेका थिए। अब सामाजिक विकास क्षेत्र, स्वास्थ्य, शिक्षा, खानेपानी, सिँचाइ अन्तर्गतको चाहिँ नारीकामूल आरोगैरा सिँचाइ कुलो तटबन्धन सानीमूल पोखरी निर्माण र नारीकामूल पोखरी मर्मत योजना प्रदेश सरकार मुख्यमन्त्री योजना अन्तर्गत 15 लाख रुपियाँको थियो, सम्पन्न भइसकेको छ। यसै गरी कृष्ण आबी नारीकामूल अप्रो भवन निर्माण प्रदेश सरकारबाट चाहिँ 20 लाखको थियो, यो चाहिँ कार्यान्वयनको चरणमा छ। रनिङ बिल आधा उठिसकेको छ, आधा चाहिँ काम बाँकी छ। अनि आबी मष्टनारायण विद्यालय सामग्री व्यवस्थापन 1 लाख सम्पन्न भइसकेको छ। कलबोट खानेपानी मर्मत 1 लाख यसको सम्पन्न भइसकेको छ, भुक्तानी बाँकी छ। टिप्नाउली धारो तथा पर्खाल निर्माण 1,50,000 सम्पन्न भइसकेको छ। छापे गएर तल्ला गाइसेन खानेपानी निर्माण 1 लाख सम्पन्न भइसकेको छ। बालबालिका लक्षित कार्यक्रम 85,000 थियो, कार्यक्रम सम्झौता भएर कार्यान्वयनको प्रक्रियामा गएर भुक्तानी मात्रै बाँकी छ, अरू सम्पूर्ण सम्पन्न भइसकेको छ। यसै गरी आबी मष्टनारायण सामग्री व्यवस्थापन अनुदान दुल्लु नगरपालिका 75,000 सम्पन्न भइसकेको छ। कृष्ण आबी नारीका मूल पानी सामग्री व्यवस्थापन 75,000 सम्पन्न भइसकेको छ। यसै गरी साबिक नेपा गाविस 4 सार्वजनिक भाँडा खरिद 1,40,000 सम्पन्न भइसकेको छ। साबिक नेपा गाविस वडा नम्बर 7 सार्वजनिक भाँडा खरिद 1,40,000 सम्पन्न भइसकेको छ। यसै गरी आमा समूहलाई सारी चोलो खरिद तथा वितरण दुल्लु नगरपालिका वडा नम्बर 3 2 लाख सम्पन्न भइसकेको छ, भुक्तानी बाँकी। अनि यसै गरी आबी मष्टनारायण पोखरी ग्रिङ तथा रेलिङ निर्माण 2 लाख सम्पन्न भइसकेको छ। गगनज्योति आबी सामग्री खरिद 2 लाख कार्यान्वयनको चरणमा रहेको छ। जमिना खाली मुहान संरक्षण ट्याङ्की निर्माण 1,40,000 सम्पन्न भइसकेको छ। यसै गरी थोप्लेपाटा साझारुख खानेपानी मर्मत 50,000 सम्पन्न भइसकेको छ। नारीका मूल मुहान संरक्षण र ट्याङ्की निर्माण 1,40,000 सम्पन्न भइसकेको छ। बुढासैन खालाहौत मुहान संरक्षण 60,000 सम्पन्न भइसकेको छ। यसै गरी सहरी स्वास्थ्य क्लिनिक स्याला व्यवस्थापनमा चाहिँ प्लास्टर गर्ने र रङरोपण कार्य गर्ने थियो 1 लाख, यो चाहिँ कार्यान्वयनको चरणमा रहेको छ। पानीमूल घेरबार तल्लो मुहान संरक्षण र माथिल्लो पानीमूल मुहान संरक्षण 2,40,000 कार्य सम्पन्न भइसकेको छ, भुक्तानी बाँकी छ। यसै गरी आर्थिक विकासतर्फ कृषि पशुपन्छी रोजगारतर्फ चाहिँ हाम्रो योजनाहरू बिउ बिजन खरिद तथा वितरण कार्यक्रम 1 लाख थियो, कार्यान्वयनको चरणमा छ, सबै कार्यक्रम आइसकेर बिउ बिजन वितरण गर्न मात्रै बाँकी छ। यसै गरी पशुपन्छी स्वास्थ्य शिविर जुन चाहिँ सबै औषधिहरू आइसकेर आज चाहिँ यो कार्यक्रम चाहिँ आज तय गरिएको छ, यो यसपछि लगत्तै त्यो कार्यक्रम हुनेछ। यसै गरी दलित लक्षित अब यो कार्यक्रम थियो 1 लाख, यो पनि कार्यान्वयनको चरणमा रहेको छ। अब त्यसपछि वन वातावरण र विपद व्यवस्थापन क्षेत्र अन्तर्गत चाहिँ हाम्रो वडा कार्यालय पहिरो नियन्त्रण भन्ने कार्यक्रम छ 80,000को, यो चाहिँ कार्यान्वयनको चरणमा छ। यसै गरी वैश्यधारा पहिरो नियन्त्रण तथा खानेपानी धारा निर्माण 1 लाख कार्यान्वयनको चरणमा छ। यसै गरी वडा परिसर सरसफाइ तथा वृक्षारोपण कार्यक्रम 25,000 कार्यान्वयनको चरणमा छ। अब संस्थागत उचाइतर्फ चाहिँ संस्थागततर्फ चाहिँ हाम्रो व्यक्तिगत घटना दर्ता सप्ताह तथा विविध कार्यक्रम सञ्चालन थियो 50,000 रुपियाँ, यो चाहिँ कार्यान्वयनको चरणमा रहेको छ। अब यो बाहेक हाम्रो अन्य क्रियाकलापहरू अन्तर्गत चाहिँ हेल्पिटास नेपाल र दुल्लु नगरपालिकाको सहकार्यमा दुल्लु नगरपालिका वडा नम्बर 3 को धारखोला रोडमा 3वटा खानेपानी ट्याङ्की निर्माण र 70 घरधुरीमा व्यक्तिगत धारा निर्माण भई खानेपानीमा पहुँच पुगेको छ। यसै गरी पूर्वाधार विकास कार्यालय दैलेखको सहयोगमा दुल्लु नगरपालिका वडा नम्बर 3 को पिपलघारीमा रु 40 लाख बजेटको पक्की पिसिसी बाटो निर्माण भइरहेको छ। यसै गरी सामाजिक विकास कार्यालय दैलेखको सहयोगमा गगनज्योति आबीमा 15 लाख लागतमा घेरधार तथा रङरोपण गर्ने कार्य भइरहेको छ। खानेपानी तथा ऊर्जा विकास कार्यालय दैलेखको सहयोगमा दुल्लु नगरपालिका वडा नम्बर 3 को लामादुवाला मन्दिरमा रु 32 लागतमा खानेपानी कार्य निर्माण कार्य भइरहेको छ। भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय कर्णाली प्रदेशको सहयोगमा दुल्लु नगरपालिका 3 नम्बर सियाला नाउली टोलमा 15 लाखमा सिँचाइ कुलो निर्माण भइरहेको छ। यसै गरी कर्णाली प्रदेश सरकार वन डिभिजन कार्यालय दैलेखको सहयोगमा दुल्लु नगरपालिका 3 को नारीका मूलमा 15 लाखमा भूपेन्द्र स्मृति प्रतिष्ठान भवन निर्माण कार्य भइरहेको छ। सियाला पाली पिपलघारी टोलमा विद्युतीकरण कार्यक्रम भइरहेको छ। दुल्लु नगरपालिकाको समन्वय तथा डिसिए नेपालको आर्थिक सहयोग र सोसेकद्वारा सञ्चालित ग्रिन कर्णाली परियोजना अन्तर्गत दुल्लु नगरपालिका वडा नम्बर 3 को सियाला टोलमा रहेका मष्टनारायण उत्पादन समूह र सियाला नाउली कृषक समूहमा आबद्ध रहेका 38 घरधुरीमा भकारो सुधार कार्यक्रम, 13 घरधुरीमा माटो सिमेन्ट पोखरी निर्माण, 8 घरधुरीमा गडौला मलखोर निर्माण, 10 घरधुरीमा आधुनिक घारसहित मौरी वितरण, 2 घरधुरीमा च्याउ खेती, 27 घरधुरीमा कच्ची प्लास्टिक टनेल निर्माण, मिनी टिलर 1 जनालाई र 13 घरधुरीमा पक्की प्लास्टिक टनेल निर्माण कार्य सम्पन्न भएको छ। यसैगरी जनतासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत कृष्ण आबी, नारिका मूलपानी र मष्टनारायण पोखरीमा विपन्न तथा जिन्दार विद्यार्थीलाई शैक्षिक सामग्री वितरण र विद्यार्थी भेटघाट कार्यक्रम सम्पन्न भएको छ। बैंकको पहुँचसम्म पुग्न असमर्थ सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूको चेक ओडामा सङ्कलन गरी वर्षको 4 पटक नगद शिविर मार्फत भत्ता वितरण गर्ने कार्य निरन्तर रूपमा भइरहेको छ। मनोसामाजिक र यो सेवा र सुरक्षित वैदेशिक रोजगार सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन भएको छ। आन्तरिक रोजगारी बढाउने र वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिलाई उद्यमशीलता प्रवर्धन सम्बन्धी तालिम दिइएको छ। यसैगरी गरिबी निवारण कार्यक्रम मेटपा अन्तर्गत दालमो चटपटे बनाउने सिप विकास तालिमका लागि र अदुवा खेती प्रवर्धन कार्यक्रमका लागि सहभागी छनौट गरी दुल्लु नगरपालिकामा पठाइएको छ। यसैगरी जनतासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक सम्मान कार्यक्रमका लागि 11 जना ज्येष्ठ नागरिकहरू छनौट गरी दुल्लु नगरपालिकामा पठाइएको छ। जनतासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिकका लागि आयुर्वेद सम्बन्धी कार्यक्रम सञ्चालन गरी आयुर्वेदिक सामग्रीहरू वितरण गरिएको छ। वडा कार्यालयमा वडा सचिव, सहायक कर्मचारी र कार्यालय सहयोगी गरी जम्मा यिनीहरूको चाहिँ कर्मचारीको व्यवस्थापन गरिएको छ र आब 2000 आगामी आबको लागि चाहिँ आयोजना छनौट र टोल बस्ती भेला सम्पन्न गरिएको छ। यो चाहिँ हाम्रो अहिलेसम्म रहेको सम्पूर्ण कार्यहरूको समष्टिगत विवरण रहेको थियो भने अब हाम्रो कार्य सम्पादनमा के कस्तो समस्याहरू आइपर्यो त्यो कुराहरू छ। भौगोलिक विकटताका कारण दुर्गम बस्तीहरूमा विकासका सामग्रीहरू पुर्याउन अलिकति समय बढी लाग्ने र जनताहरूले चाहिँ यहाँ दुल्लु यो वडा कार्यालयसम्म पुग्न अलिकति कठिनाइ भोग्नु परेको छ। उपभोक्ता समितिहरूले समयमै योजना सम्झौता र फरफारक नगर्दा असार मसान्तमा प्रशासनिक तथा भुक्तानी गर्ने चाप बढ्न गएको छ। सीमित स्रोत साधन र नागरिकता असीमित आवश्यकताहरू भएकाले चाहिँ सम्पूर्ण आवश्यकताहरूको र गुनासोहरूको सम्बोधन गर्न सकिएको छैन। आगामी आबोमा चाहिँ हामी त्यसलाई चाहिँ विशेषतः अब आवश्यकता भएको ठाउँमा सम्बोधन गर्नेछौँ। र अन्तमा प्रतिबद्धता भन्दाखेरि चाहिँ आदरणीय आमा बुवा, आम नागरिक, दाजुभाइ दिदीबहिनीहरू, यो वडाको प्रगति चाहिँ हामी जनप्रतिनिधि कर्मचारीको मात्रै प्रगति होइन, यहाँहरूको सम्पूर्णको चाहिँ लगानी, मिहिनेत, एकताको प्रतिफल हो। राजस्व सङ्कलनमा यहाँहरूले देखाउनु भएको इमान्दारिता, विकास निर्माणमा पुर्याउनु भएको श्रमदान प्रति वडा कार्यालय कृतज्ञ छ। चालु आर्थिक वर्षका अनुभव र यहाँहरूले आजको यस सार्वजनिक सुनवाईमा राख्नुहुने रचनात्मक सुधारलाई मार्गदर्शन सिद्धान्त मानी आगामी आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रमलाई अझ जनमुखी बनाउने प्रतिबद्धता व्यक्त गर्दछु।
त्यो ऊर्जा र पूर्वाधार, भौतिक पूर्वाधारमा
अन्त्यमा यस प्रगति प्रतिवेदन ध्यानपूर्वक सुनिदिनु भएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै केही प्रतिवेदनको क्रममा केही यताउता भएको भएपछि क्षमा यापन गर्दै दुल्लु नगरपालिका 3 लाई नमुना वडा र समृद्ध वडा बनाउने अभियानमा यहाँहरूको निरन्तर साथ रहनेछ भन्ने विश्वास लिएको छु।
म हजुरको पठाइदिएँ।
धन्यवाद।
आधारभूत विद्यालयका प्रधानाध्यापक एम कुमारी राणाज्यूलाई अनुरोध गर्छु। हामीले यो प्रतिवेदन सुनिसकेपछि अब यो भन्ने हुन्छ त्यो सर्वेक्षण गरेर रिपोर्ट लिएर आएका छौँ। हामीले दुल्लु नगरपालिका वडा नम्बर 3 भित्रका विभिन्न सेवाग्राहीहरूले के कस्तो जवाफ दिनुभएको छ आफ्नो तर्फबाट सेवा सम्बन्धी प्रश्नको सन्दर्भमा, ती प्रश्नहरू के कस्ता थिए र उहाँहरूको जवाफ के थियो, म एकपटक यो प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। समग्रमा कतिको सन्तुष्टि पाउनुभयो, यसमा ठिकै भन्नेमा 8 जना हुनुहुन्छ, सन्तुष्टमा 8 जना हुनुहुन्छ। यसै गरी दोस्रो प्रश्न थियो, सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 9 जना हुनुहुन्छ र सन्तुष्ट भन्नेमा 7 जना हुनुहुन्छ। यसै गरी अर्को प्रश्न रहेको थियो हामीले सेवाग्राहीलाई सोधेको, नागरिक बडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? यसमा ठिकै भन्नेमा 10 जना हुनुहुन्छ, सन्तुष्टमा 6 जना हुनुहुन्छ। यसै गरी कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भनेर हामीले प्रश्न गर्दा ठिकै भन्नेमा 11 जना हुनुहुन्छ भने विश्वस्तमा 5 जना हुनुहुन्छ। र हामीले सेवाग्राहीलाई सोध्यौँ, तिरेको छैन भन्नुभएको छ 16 जनाले नै। यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा 1 दिन भन्नेमा 11 जना हुनुहुन्छ भने 2 दिन भन्नेमा 5 जना हुनुहुन्छ। यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्तमा 11 जना हुनुहुन्छ भने ठिकै भन्नेमा 5 जना हुनुहुन्छ। यस वडाले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भन्ने प्रश्नमा ठिकै भनेर 12 जनाले भन्नुभएको छ, धेरै भनेर 3 जनाले, गरेको छैन भनेर 1 जनाले भन्नुभएको छ। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 11 जना हुनुहुन्छ भने धेरै भन्नेमा 5 जना हुनुहुन्छ। यस वडाले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भन्ने प्रश्नमा छैन भनेर 6 जनाले भन्नुभएको छ, अलिअलि मात्र थाहा छ भनेर 5 जनाले भन्नुभएको छ भने छ भनेर 5 जनाले भन्नुभएको छ। यसै गरी अर्को प्रश्न रहेको थियो, यस वडाबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने, यसमा सन्तुष्टमा 12 जना हुनुहुन्छ, कम सन्तुष्टमा 4 जना हुनुहुन्छ। यसै गरी तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भनेर पनि हामीले सोधेका थियौँ, यसमा आफै भन्ने हुनुहुन्छ 16 जना नै। यसै क्रममा यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनुभयो भनेर हामीले प्रश्न गर्दा एक पटक भन्नेमा 14 जना हुनुहुन्छ, कति हो कति भन्नेमा 1 जना हुनुहुन्छ भने दुई पटक भन्नेमा 1 जना हुनुहुन्छ। यसै गरी कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भनेर 9 जनाले भन्नुभयो, ठिकै भनेर 6 जनाले भन्नुभयो, नराम्रो भनेर 1 जनाले भन्नुभएको छ। कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ भनेर प्रश्न गर्दा अलिअलि जानकारी छ भनेर 10 जनाले भन्नुभयो, छ भनेर 5 जनाले भन्नुभयो, कुनै जानकारी छैन भनेर 1 जनाले भन्नुभयो। यसै गरी अर्को प्रश्न, कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने छ। यसमा ठिकै भनेर 12 जनाले भन्नुभएको छ भने अति राम्रो भनेर 4 जनाले भन्नुभएको छ। सञ्चालन गरिने सार्वजनिक सीमान्त वर्गको उपस्थिति कति प्रतिशत हुने गरेको छ भनेर हामीले प्रश्न गर्दा उहाँहरूले भन्नुभयो थाहा छैन भनेर 13 जनाले, 10% भन्दा माथि भनेर 2 जनाले, 20% भनेर 1 जनाले भन्नुभएको छ। परिषदमा राष्ट्रिय नीति निर्देशिका अनुसार समावेशी प्रकृतिको प्रतिनिधित्व भएको छ भनेर प्रश्न गर्दा छ भनेर 7 जनाले भन्नुभयो, ठिकै छ भनेर 6 जनाले भन्नुभयो भने प्रतिनिधित्व निकै कम छ भनेर 3 जनाले भन्नुभएको छ। तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको प्रयोग कतिसम्म गरेका छन् भन्ने प्रश्नमा कम भन्नेमा 11 जना हुनुहुन्छ, गरेकै छैनन् भन्नेमा 3 जना हुनुहुन्छ भने धेरै भन्नेमा 2 जना हुनुहुन्छ। तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्रमा अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा ठिकै भनेर 11 जनाले भन्नुभएको छ, अति कम भनेर 3 जनाले, धेरै भनेर 2 जनाले। तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भन्ने प्रश्नमा कति पनि भएको छैन भनेर 9 जनाले भन्नुभएको छ, ठिकै भएको छ भन्नेमा 6 जना हुनुहुन्छ भने भएको छैन भन्नेमा 1 जना हुनुहुन्छ। तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा ठिकै छ भनेर 9 जनाले भन्नुभएको छ, राम्रो छ भनेर 7 जनाले भन्नुभएको छ। यसै गरी अर्को प्रश्न थियो, तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ? यसमा ठिकै छ भन्नेमा 9 जना हुनुहुन्छ, सजिलो छ भन्नेमा 7 जना हुनुहुन्छ। यस्तै अर्को प्रश्न, यस वडाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा मिलनसार र सेवा मैत्रीपूर्ण भनेर 11 जनाले भन्नुभएको छ, सामान्य छ भनेर 5 जनाले भन्नुभएको छ। यस्तै सेवा सम्बन्धी नै हामीले 25वटा प्रश्न सोधेका थियौँ। 25वटा मध्ये अन्तिम प्रश्न, तपाईँप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भन्ने प्रश्नमा पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 9 जनाको धारणा छ उहाँहरूले भन्नुभएको छ भने व्यावहारिक छन् भनेर 7 जनाले भन्नुभएको छ। यिनै सेवा सम्बन्धी विभिन्न 25वटा प्रश्नमा हामीले सर्वेक्षण गराएका थियौँ। यसमा यहाँ बढी समय लिन नमिल्ने, कसैलाई व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर प्रश्न गर्न नपाइने, तथ्यमा आधारित रहेर मात्र गुनासो वा सुझाव दिनुपर्नेछ, एउटा सहभागीबाट आइसकेका प्रश्न, सल्लाह, सुझाव पुनः दोहोर्याउन नपाइने, कसैले पनि सार्वजनिक सुनवाईलाई प्रभावित हुने खालका गतिविधिहरू लगायत मादक पदार्थ सेवन गरी अवरोध गर्न नपाइने। पास गर्नुहोस्। धन्यवाद। अब हामी आचार संहिता छ र प्रतिक्रिया पनि दिन पाउनुहुनेछ। यहाँ धेरैजनाको सहभागिता रहेको छ। अन्य हामीले यहाँ उत्साहपूर्ण ढङ्गले यसरी सहभागी हुँदा यहाँहरूको सक्रिय सहभागिताले गर्दा हामीलाई सवाल जवाफ पनि प्रसारण गरिनेछ। मैले यो जानकारी गराएँ। यहाँका बाहिर बस्ने सेवाग्राही अथवा नागरिकहरूले पनि यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। केही इक्जाम्पल उदाहरण एउटा दिन्छु, यसरी गर्नुहोस् भनेर तपाईँले 1-1.5 मिनटमा सक्ने गरी भन्नुहोला। शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, विद्युत लगायतका विषयमा यहाँहरूले भन्न पाउनुहुनेछ है। यहाँ धेरैजनाको उपस्थिति रहेको छ। त्यस सम्बन्धी अनियमितता छ, पठन पाठनमा लापरवाही छ, सँगै उपस्थितिमा त्यस्तो छ, विद्यालय व्यवस्थापन सम्बन्धी कुराहरू छ, जानकारी गराउन चाहन्छौँ। अब कसरी दिने त है? जस्तो तपाईँहरू जुन ठाउँबाट हुनुहुन्छ, जसले गर्न चाहनुहुन्छ, फर्स्टमा हात उठाउने।
मैले चाहिँ सियाला पिरु बाटो 40 लाखमा काम गर्दैछु।
अनि अहिले मलाई के लाग्यो भने सिंहला जाने पिरु बाटोमा जो लगानी गर्यौँ, हाम्रो सरकारले लगानी गर्यो, त्यो बाटो 4 नम्बरबाट लिएर बानपालीसम्म अथवा तलसम्म हालिदिए भए यति गब्रा लाग्ने थियो र मलाई सबै जनताहरूलाई राम्रो मान्ने थिए। तर त्यो पनि बाटो ठिक छ। अझै मलाई पीडा छ, अहिले पनि म भर्खर त्यहीँबाट आएको हुँ। हिउँदो मास पुरी म त्यो बाटोमा 40 लाखको काम मात्रै रहेछ, ठेका रहेछ 16 लाखको, होइन? सारा पेलिएको म मात्र छु। तर बाटो जाँदा जेसिबी हालेँ, सारा फेलिली गरेर बसेको छु, अझ पनि मैले सेवा पाएको छैन। तर दुःखद मलाई छ। तर त्यो बाटो यति 4 नम्बर 3 नम्बर 4 नम्बरबाट बानपाली भइदिए बहुत राम्रो मान्ने थिएँ, म खुसी हुने थिएँ। यति मेरो वडा सरकारलाई भन्न चाहन्छु। ल।
मेरो नाम हर्कबहादुर विशी। म आज सार्वजनिक सुनाइ गत वर्ष पनि थिएँ, यही पनि छु। म आज एउटा क्वेसन। भैरम थान लाउरे टोल हुँदै बुढाबाटा मन्दिर हुँदै बुढाबाटा जाने सडक गत वर्ष भनिएको थियो, अहिले त्यसको टोललाई गाडी चलाउन पाउने हुनेछौ भन्ने थियो, तर कुन कारणले यो रोकियो, यो बारेमा वडा सरकारलाई बुझाइ कस्तो छ भनी अध्यक्षज्यूलाई यो प्रश्नको उत्तर स्पष्ट पारिदिनु हुन त्यहाँका टोलवासीको सामूहिक प्रश्न छ। अर्को प्रश्न छ, लामा दोवाला स्वामी कार्तिकमा शौचालय बनाउनेको योजना कहाँबाट आएको हो? त्यो शौचालय कति बजेटको हो? शौचालय बनाउँदा सबैले जानकारी नभएको ठहरिन्छ, त्यसकारण त्यसको पनि स्पष्ट उत्तर पारिदिनु हुन अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। बण्डाली मन्दिरको बजेट 2 लाख भन्ने पाइएको थियो, वडाबाट छाटकाट भयो भन्ने ठहरिन्छ। यो के साँच्चै स्पष्ट पारिदिन हुन अनुरोध गर्दछु। 4 मा छ तल्लो
केही छ भने भन्नुहोला है, पछि पछुतो होला फेरि। छ? ओके, अगाडि आउनुहोला सकेसम्म।
दुल्लु नगरपालिका 3 तिमनाउली खानेपानी 1.5 लाखको भनेर तपाईँहरूले बजेट गरिएको बुझियो, तर त्यो सही नहुनाको कारण खास वडा के अरे सदस्यज्यू र सचिवज्यू कसरी किन गर्नुभयो, त्यहाँ काम सम्पन्न नभएको देखिएको छ। यसको लागि सही जवाब दिइदिने।
हस्, धन्यवाद। सुझाव दिन सक्नुहुनेछ। अरू कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने भन्नुहोस् है। यही हामीले समष्टि छैनन् भने हामी आएका प्रश्नहरूको जवाब खोज्छौँ। यस्तो गरौँ न, आएका प्रश्नहरूको जवाफ दिन लगाउँ। त्यति बेलासम्म अरूको मनमा पनि केही प्रश्नहरू उत्पन्न भयो, उब्ज्यो भने
उत्तर दिन गएको छु म। सियाला पिरु सियाला भन्दा पनि बाहुनपाली पिरु सियाला पिरु सडकको हाम्रो लिप्स पूर्वाधार मार्फत र दुल्लु नगरपालिकाको साझेदारी मार्फत यो कार्यक्रम सञ्चालन भएको थियो, जसमध्ये नेपाल सरकारको यो व्यावसायिक अन्तर्गत हुने यो ठेक्का प्रणालीले गर्दा जसले घटेर ठेक्का गर्छ उसैलाई नै काम पर्ने भएको हुनाले 16 लाखले भन्नुभयो, त्यो पैसा कुल 23 लाख कति कति पैसाको टेन्डर भएको छ, बाँकी पैसा रहेको छ। करिब करिब 24 लाखको हाराहारीमा त्यो टेन्डर भएको हो। तपाईँले त्यो कसरी लिनुभएको थियो दोस्रो पार्टीबाट? पहिलो पक्ष नगरपालिका, दोस्रो पक्ष ठेकादार र तेस्रो पक्ष हजुर रहेको पनि मैले अलिअलि बुझ्न पाएको छु। त्यसमा भुक्तानीको सन्दर्भमा ठेकादार ज्यू हामी कहाँ नआएर हो, हामी भुक्तानीको काम भइराखेको छ र अनुगमन पनि भइसकेको छ। भुक्तानी दिन हामी तत्पर पनि छौँ, यो रोक्न जम्मै अलमल गर्नेमा छैनौँ। किन भन्दा जति हामीले छिटो भुक्तानी गऱ्यौँ, भए गरेका कार्यहरूलाई अनुसरण गरेर भुक्तानी गरेपछि हामी पनि कुनै न एउटा अङ्कमा पहिलो हुने भएको हुनाले जति हुन्छ उतिको मूल्याङ्कन उठाएर भुक्तानी दिने गर्छौँ। एकदम छिटो अबको केही दिनमा हुने तर्खरमा छ। यसमा हजुर निर्धक्क भई बसिदिँदा म यसलाई यो हजुरको यो प्रश्नको अन्तिम रूप दिएँ उत्तरको। हस्, अर्को हर्कबहादुर विशीले दिएको छ क्वेसन, जोगीमिडी हुँदै बुढाबाडा जाने सडक भनेर भन्नुभएको थियो। तपाईँहरूको त्यो उपस्थितिसहित सबैको थियो। त्यसमा प्राविधिक लिएर नाप नक्सा गर्ने भनेर हाम्रो सदस्यज्यूलाई भनेको थिएँ। एक दिन के अरे प्राविधिक आएको बेला कति पैसा लाग्छ त्यसको अन्तिम मूल्याङ्कन ल्याउनुहोस्, अन्तिम मूल्याङ्कन ल्याएपछि यति पैसा लाग्छ भनेर उसलाई एस्टिमेट बनाउन लगाउँला भनेको थिएँ। अझै पनि त्यो तपाईँहरूको उपस्थिति यथास्थानमा छ र उहाँले पनि त्यो नपाएर कति लाग्छ त, कति किलोमिटर छ, कहाँ सुरु हो कहाँ जिरो हो, त्यसको पनि अन्तिम गरेपछि त्यसलाई तपाईँहरूको त्यो सबैको तत्परतालाई त्यही जो उपस्थितिलाई यथावत राखिकन बाटो खन्ने कार्यक्रम पनि अगाडि बढ्ने सजिलो हुनेमा छ।
गत वर्ष पनि यो कुरा उठेको थियो कि सकभर
गत साल भन्नाले यो हाम्रो सार्वजनिक सुनवाईभन्दा पछिको कुरा थियो। यो पनि दुई चरण भएको छ, कोही तलबाट ल्याउँ भन्ने भएको छ, कोही माथिबाट ल्याउँ भन्ने भएका छन्। अब यी कुराहरू विवाद पनि भएको छैन,
त्यो विवाद भएरै बाटो कटिङ हुन सकेको छैन।
विवाद भन्दा पनि सर।
विवाद भएको छैन। विवाद नभएर अहिले जो जति उहाँहरूले नाप्नु भएको छ प्राविधिकले नपाउनुहोस् भनेको छु। यो नपाइमा अलिअलि उहाँहरू अब सदस्यहरूलाई पनि मैले भनेको थिएँ, प्राविधिक आएको बेला यति पैसा लाग्छ, तपाईँहरूले विकास माग्नुभयो, पैसा कति लाग्छ भनेर प्राविधिकलाई इस्टिमेट उठाउनु पर्यो भनेर मैले प्राविधिकलाई भनेको छु।
नापिएको छ, के भएको छ? प्राविधिक जानु त भएको छैन फिल्डमा, अब जाने तयारीमा।
गएको छैन, जाने तयारीमा छ। अर्को यो लामादोला शौचालय, खानेपानी प्रतीक्षालय अनि त्यसको घेरबाट छ, धेरै छ। यो हामीलाई जानकारी भएन भनेर भन्नुभयो। यो प्रदेश सरकारसँग मागेको पैसा हो, यो उपभोक्ता समिति हुन नमिल्ने हो। ऊर्जा तथा खानेपानी विकास कार्यालय दैलेख मार्फत टेन्डर भएर भैरवी गाउँपालिका वार्ड नम्बर 4 को व्यावसायिकको टेन्डरमा कार्यक्रम सञ्चालन भएको छ। हामीले काम गर्न त्यहाँ लामादोलाको सन्दर्भमा धेरै असहज भएको छ। धेरै बुजुर्ग व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। किन भन्दा मन्दिरको अहिले पनि हामीले सार्वजनिक केस लाग्ने सन्दर्भमा छ। किन भन्दा मन्दिरको नाममा जग्गा छैन, हामीले विकास मात्रै चाहिएको छ। अब त्यो मन्दिरको नाममा जग्गा भयो भने हाम्रो पनि छाती चौडा हुन्छ र काम गर्न सजिलो हुन्थ्यो। काम गराएका त छौँ तर उपयुक्त भएको छैन। किन भन्दा जग्गा हाम्रो नाममा छैन, सार्वजनिक जग्गै छैन, त्यहाँ हाम्रो व्यक्तिको नाममा भएको हुनाले काम गर्न अप्ठ्यारो छ। सार्वजनिक भयो भने निर्धक्क यो चाहियो भन्न सकिन्थ्यो, तथापि पनि त्यो रहि नसकी र अहिले अब त्यो काम गराउन लगाइएको छ। सार्वजनिक धारा 3वटा हुनेमा छन्, शौचालय महिला पुरुष, प्रतीक्षालय, यता हाम्रो साइडबाट एउटा धारा छन् खानेपानीका र वाल सहितको कार्यक्रम छ। यो छिटै ठेकेदारले सिद्ध्याइदिएको भए अरू पनि केही गर्ने हुन्थ्यो त्यहाँभित्र काम। अब त्यो कहिलेसम्म हुन्छ त्यो त्यस्तो छ। यो ठुङ्गल धान निर्माण 1.5 लाखको भन्नुभयो, 1.5 लाख रुपियाँ पैसा हो। त्यो 2 लाख रुपियाँ त्यो आफ्नो हिसाब किताबले बोल्नु अनैतिकतापूर्वकको कुरा हो। 1.5 लाख मात्र हो विनियोजन भएको। तपाईँ जहाँ गए पनि हेर्न पाउनुहुन्छ, रेड बुकमा लेखेको छ 1,50,000 रुपियाँ भनेर। त्यो पैसा नगरपालिका मार्फत प्राप्त गरेर यहाँ वितरण गरिएको हो। यो अर्को अब यो जनक महतले भनेको टिमरनाउली खानेपानी पुरो र अधुरो एकदम राम्रो भएको छैन भनेर जो भन्नुभयो, टिमरनाउलीको खानेपानी प्राविधिकलाई 3 चोटि पठाइयो। अब यो अलि मैले बुझ्न सकेन कि के चिज मिलेको छैन, त्यहाँको त्यो पानीको बन्ने मिलेन कि या पोखरी मिलेको छैन कि के मिलेन। तर प्राविधिकले मूल्याङ्कन गरेको छ, कति भुक्तानी ल्यायो त्यो कुरा मलाई अब यति ल्यायो भन्ने कुरा हामीले जानकारी हुँदैन। उपभोक्ता समिति पैसा नपाउने बेलासम्म हामीसँग सम्पर्क हुन्छ भने पाइसकेपछि कता जान्छन् थाहा हुँदैन। त्यो भएको हुनाले यो उनीहरूलाई राम्रै बनाउनु पर्यो भनेर भने हो। राम्रो दुई एकचोटि पहिलोचोटि त गए भित्रको के हो त्यो सेटिङसहित फालेको थिएन, पानी फालेर पानी भर्नु पर्यो भनेर मैले सुझाव दिएँ। पछि भुक्तानीको चरणमा प्राविधिक सर र एकजना अर्को सदस्यज्यू, हाम्रो सदस्यज्यू जानुभएको थियो, ठिकै छ भन्ने भयो। ठिक छ भने अब जो भएको छ त्यो अनुसार मूल्याङ्कन उठाउनु होला भनेर मैले भनेको थिएँ। अहिले अरू केही भएपछि अझ यसैमा पनि तपाईँको चित्त बुझेको छैन भने पनि स्पष्ट हिसाब किताबले क्वेसन गर्नु होला, म उत्तर दिन तयार छु। हवस्।
मेरो नाम लालबहादुर कार्की। यो बाख्राको खोपको लागि एउटा ठाउँमा भयो, एउटा ठाउँमा भएन, के हो यो? प्रश्न यति हो।
हाम्रो सरकारलाई बिन्ती जोड्छु म, खानेपानी वर्षाधारा त्यो के हो, कतिसम्म त्यो वर्षाधारामा अर्काको टुटी हालेर पानी खाने हामीले, हामी हन्डा डुल्ला मान्छे सारा मान्छे खाने वर्षाधारा छ अरे, हो अरे, हो कि छ अरे भन्ने भयो। त्यसलाई केही छ कि मर्मत, भित्रबाट केही कोस्याली छ भने हालौँ, छैन भने अब के गरौँ, हामी सर्वदान उठाएर पनि हाल्न सक्छौँ। ल यति हो।
दैलेख जिल्ला दुल्लु नगरपालिका वडा नम्बर 3 बस्ने म गोविन्द माईको तर्फबाट दुई चार शब्द सुनिदिनुहोस् है। हाम्रो 15 लाखको योजना पानीको जो आएको थियो प्राविधिकले नापेको ठाउँमा नहालेर अर्को अर्को ठाउँमा हाम्रो मनपरीसँग कुला हालियो। तर हाम्रो पानीको जो पीडाहरू छ त्यो पीडा हाम्रो कहिले पूर्ति होइदेला भन्ने हामी दुखीमा छौँ सर। त्यो हामीलाई पानी पुरा नभएर हाम्रो पोखरी पुरा भयो। पहिला पोखरी हुनुपर्ने हो पानी, पहिला पानी हुनुपर्ने ठाउँमा अहिले पहिला पोखरी भयो। त्यो हामीलाई पानी किन नहुनको कारण के हो? सानो एक लोटा पानी जम्मा हुने खोल्टामा पनि योजना हालेर तपाईँहरूले त्यो सुधार प्रदान भयो। अनि हाम्रो जनसङ्ख्या पारी दायाँबाट ल्याएर वरि सानीमेलसम्म जनसङ्ख्या पानी खाने धेरै पब्लिक ठुलो छ, तर हामीलाई पानीको बहुत पीडा छ। यो कहिलेसम्म पूर्ति गरिदिनु हुने हो भन्न क्रान्ति गर्दा गर्दा हामी थाकिसक्यौँ। यो हजुरहरूले हेरिदिनुहोस्, हामीलाई यो अनुरोध गर्दछु।
वर्षमा 4 छ बामनपाली टोलको लागि बिजुली बत्ती छोड्ने योजना छ, यसबारे कहिलेसम्म छोडिन्छ, यसबारे पनि स्पष्ट पारिदिन भइदिए आभारी हुने थियौँ। अर्को तल्लो टोल पनि छ, बानपाली टोल, तल्लो टोलको पिपलगाडी टोलदेखि गाईसुनसम्मको वायरिङ सब भएको छ। यो लाइन के कति कारणले रोकिएको छ, यो पनि राम्रोसँग स्पष्ट पारिदिए त्यहाँका जनताको गुनासो जाने थियो।
धन्यवाद छ। सहजीकरणसँगै टुङ्ग्याउँछौँ है। ल हुन्छ अध्यक्षज्यू।
हवस् त हवस्, यो प्रश्नको लागि यहाँहरूलाई धन्यवाद। पक्कै लगाउँछौँ, अब कहिले हुन्छ तपाईँहरूलाई सूचना पाइन्छ। अर्को लक्ष्मीराम कार्कीज्यूले भन्नुभएको थियो, हजुरले अघि प्रतिवेदन पढ्दा सुन्नु भएन छ, त्यो अहिले धारो मर्मत भनेर 1 लाख रुपियाँ छुट्याएका छौँ। यहाँहरू वन समितिको कोषाध्यक्ष भएको हैसियतले वन समितिमा पनि 1 लाख छ भने खर्च गर्न पाउने अधिकार छ। वन तथा विपद वातावरणको संयोजक म भएको नाताले त्यसमा त्यो ऐनमा व्यवस्था गरिएको छ। तपाईँहरूले साझेदारी गर्छौँ भनेर निवेदन दिनुभयो भने 2 लाखको काम पनि गर्न पाइन्छ। आज नै सम्झौता भइरहेछ कार्यक्रम त्यो तपाईँको यो हर्कबहादुर विशीज्यूले भन्नुभएकोमा बाहुनपाली को विद्युतसँग भनेर भन्नुभएको थियो। यसमा सबै सम्पूर्ण सियालामा पुरै विद्युतीकरण भएको छ, लाइन विस्तार भइसकेको छ, पिपलगाडीमा पनि विद्युतीकरण भइसकेको छ। अनि त्यसपछि अब अन्य वडाका सबै टोलहरूमा विद्युतका खम्बाहरू गाडिएका छन्, तमाम वडाहरूका टोलहरू छुटेका छन्। यसमा बाहुनपाली भन्ने सन्दर्भमा हामी अब यो म यसमा लागि परेको छु। पहिला हामीले प्राय ठेकादारले काम गर्यो, टक्क भागेर गइहाल्यो। अहिले यहाँ वडाले नै गर्नुपर्ने यो सरकारी कारोबार कति लटरपटर हुँदो रहेछ भने अहिले 1 वर्ष भइहाल्यो, त्यो कहिले गरौँला भने 1 वर्ष बितिहाल्यो, गत सालै गरौँला भने यो नगर्ने भनेर काम गरेका छैनौँ। आन्तरिक विद्युत प्राधिकरणका हाकिमहरू सहित ल्याएर त्यो प्राइभेट काम गरेका छौँ। उनीहरूलाई केही भुक्तानी दिनुपर्ने बाँकी भएको छ र एउटा माथि त्यो पोल सराउनु पर्ने कार्यक्रम थियो, अहिले निवेदन थियो, त्यो निवेदन पनि अब पोल सरिसकेपछि निवेदन विद्युत शाखामा जिल्ला विद्युत कार्यालय र यहाँ वडा सहितमा थियो, अब केही नदिएर त्यसलाई सञ्चालन गर्ने भन्नेमा छौँ। र अरू पिपलगाडी सियाला भन्ने सन्दर्भमा सियालाका हाम्रा महानुभावहरू पनि यहाँ हुनुहुन्छ र अग्रज व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। सियालाको विद्युतीकरण र पिपलगाडी तल्लोपट्टिको जो जो जति जति ठाउँमा लाइन विस्तार भएको छ त्यसमा यो कर्णाली कोटास्थला लिफ्टिङ खानेपानी बृहत खानेपानीका कारणले गर्दा हामी तल परेका छौँ। र त्यहाँ पनि भन्ने कुरा बिचमा के आउँथ्यो भने यो खानेपानीले गरेको साइड लाइन भन्ने हुन्थ्यो, त्यो खानेपानीले गरेको होइन, गत साल पनि तपाईँहरूलाई भनेकै हौँ र अहिले पनि भनेकै हौँ। त्यस कारणले गर्दा मात्रै खानेपानीको ठेकादारले सही समयमा काम नगरिदिएको कारणले बत्ती बाल्न पाएको छैनौँ हामीले। किन भन्दा पोल पनि कोही ठेकादारबाट ल्याएर कतै पोल गाड्ने भएको छ, कोही कतैबाट गाड्ने भएको छ कि यतातिर गरेका काम पनि निरन्तर एकै ठेकादारले गाडेका छैन नि। तपाईँहरूलाई बाहुनपालीको बारेमा 3वटा पोलमा 3-4वटा पोलमा वायर खिच्न बाँकी छ। अब त्यो ठेकादारले खिच्ने हो, ठेकादार फाइदामा छ। यहाँका हामी नागरिक पनि के भयो भने यो पोल लिएपछि भइहाल्छ भन्ने भयो, ती हामीले गर्नुपर्ने, वडाले गर्नुपर्ने हो त्यो फेरि लाइन विस्तार पनि। त्यसकारण अब यो मिटर 10 लाख रुपियाँ नगरपालिकाले दिएर मिटरहरू आइसकेका छन्। मिटर जो कि अहिले बुटोलतिर चेकको लागि गएका छन्, 3 फेज मिटर कर्णालीको पानी लिफ्टिङको लागि। त्यो भए पश्चात पुनः अब उनीहरू मेन लाइन छोड्यो भने हामी सहायक लाइनमा यो पिपल गाडी काम गर्ने ठेकेदार पनि उही भएको, उता गर्ने पनि उही ठेकेदार भएको कारणले गर्दा अब तत्कालै केही दिनमा अनिवार्य हुनेमा छ। र अर्को यो बाहुनपालीको भने हाम्रै मातहतमा छ, यही परेको छु जतिखेर पनि गर्नको लागि। आज हिजो पनि कुरा गरिराखेका थिएँ मेयर साहबसँग, एकजना यहाँको काम गर्ने विद्युत सम्बन्धी काम गर्ने हाम्रो छेउडीको साथी हुनुहुन्छ, उहाँलाई सिफारिस लेखेर मैले दिएको थिएँ। मेरो वडामा अझै लाइन खिच्न बाँकी रहेका एक दुई एक दुई अब लिनुपर्ने नजिकै, अब टाढा भएका केही पोल देखेको छु, टाढा भएका केही पोलहरूलाई त त्यो काम गर्न सकिँदैन, बिच ट्रान्सफर्मबाट लिनुपर्ने लाइन खिच्न बाँकी रहेका पोलहरू टोटल 33वटा पोल रहेका छन्। सबै हाम्रो बडासिमदेखि लिएर बाहुनपाली, यो थापा घरको टोलबाट यो सालगाडीको टोल गरेर छन्, अलि माथि के भन्छ साबिक 2 नम्बरतिर पनि एक दुईवटा पोल रहेका छन्। यी सबै जोडेर 33वटा पोल मैले सिफारिस लेखेर दिएको छु यी पोल खिच्नको लागि। अब यसमा पनि यो पनि त्यो साथी कहाँ बिरामी छु भनेर बाहिर गएको छु भन्ने कुरा गरेको थियो। हिजो मात्र भेटाएको थिएँ, म अब आइहाल्छु भनेर भनेको छ। यो काम पनि अब सुचारू हिसाब किताबले सम्पन्न हुनेमा छ। हवस् त, अरू केही कसैको जिज्ञासा भएमा केही उत्तर दिन म तत्पर छु। हवस् त, अहिलेलाई
ओके। बाँकी छ अझै भन्नुपर्छ नि अघि भनेको बेला। ल
के चाहिँ?
पानीलाई केही पहिला पनि 5 वर्ष करन्ती गर्दा गर्दा हाम्रो हैरान भयो। अहिले पनि करन्ती गर्दा गर्दा 4 वर्ष हजुरको पनि अवधि गइसक्यो। अब त्यहाँको जनता होइन कि अब वडा सरकारले निर्णय दिएको हो कि अब 9 वर्ष त त्यतिकै नै गराउन गराउन हाम्रो गइसक्यो। अब हेर्दै नहेरिदिएको हो कि देख्दै नदेखिया भन्ने बाटो नै त्यही छ। त्यहाँको जनमास त त्यहाँको पनि होला। जिल्ला खानेपानीले हालेको त्यही त्यहाँ नहेरिदिनको अर्थ के रहेछ त? दुःख त छ नि। पोहोर पनि रेशम महतले यसै यही रेशम महतले भन्नुभएको हो।
अरू केही छ कि? अब मैले भन्दा तपाईँले भनिदिए त भएन, भन्नु क्वेसन गर्नुहोस्, म भन्छु।
रेशम महतले पनि भन्नुभएको थियो।
खर्च गर्छु, 1.5 लाखले नहुने भएको हुनाले त्यसलाई अब बृहत अलिक ठुलो राम्रोसँग गर्नु पर्यो भनेर मात्र एक दिन हजुर त्यहाँ हुनुहुन्थेन, अध्यक्षसहित अरू हाम्रो अरू एक दुईजना व्यक्तित्व पनि त्यहाँ हुनुहुन्थ्यो। हाम्रो भरत भण्डारी भन्ने इन्जिनियरलाई खानेपानी बोर्डको प्राविधिकलाई लगेर गएको थिएँ। त्यो पैसा थोरै भनेको कारणले गर्दा 1.5 लाखले केही नहुने भएर रहेको छ र त्यसलाई मैले औरात खानेपानी बोर्डका अध्यक्ष हाम्रो हमाल सरलाई, भागवत हमाल सरलाई कुरा राखेर र लेखेर दिएको, तमाम दिएको छु। अब यसमा हेरफेर गर्न आउने भन्ने कुरा प्राविधिक पठाउँछौँ र त्यो मुहानसहित सर्वेक्षण गर्छौँ भन्ने कुरा भएको छ। अब थोरै पैसाले नहुने, मैले भनेको छु प्राइभेट कनेक्सन घर घर धारा हुनुपर्छ, जसको घरमा जति धारामा पानी आउँछ त्यति नै पिउने गर्छन् भनेर भनेको कारणले गर्दा त्यो बन्द भएको छ, कम भएको छ। तर काम नहुनु कम पैसाको कारणले काम रोकिएको, अनि इस्टिमेट लागत इस्टिमेटसहित योचोटि मूल्याङ्कन उठाइदिनु पऱ्यो भनेर मैले इन्जिनियरलाई भनेको भनेको छु। अझै पनि अब त्यो मुहान दर्ता गर्ने सन्दर्भमा तपाईँहरूको अस्ति नै हाम्रो यो एउटा कुरा यो खानेपानी सम्बन्धी खानेपानी वडा स्तरीय खानेपानी बोर्डको समितिको बैठक मात्र म उठेर केही कुरा भन्नु। पदाधिकारीहरूले दिएको निवेदन पनि के भेटाएको थिएँ भने आफ्ना मात्रै मुहान लेखेका भेटाएको थिएँ, अरू यताउताको देखाएको थिएन। मैले भने त त्यो आफ्नो मात्रै दिनुहोस् भनेर उहाँलाई पदाधिकारी बनाएको होइन नि। म वडा अध्यक्ष भने मेरो घरको लागि होइन, मेरो श्रीमतीको लागि होइन, मेरो भाइ भतिजाका लागि होइन नि, सबै सर्वाङ्गीण जनताको लागि हो, सबैका लागि हो भने तपाईँ अरूको पनि ल्याउनुहोस् भनेर दिनु त दिएँ, तर अरूको पनि ल्याउनुहोस् भन्दाखेरि अरू कसैको आएको थिएन मुहान दर्ता भनेर। फेरि मुहान दर्तामा प्रक्रिया के छ भन्नुहुन्छ भने सम्बन्धित मुहानवालाको लाल पूर्जा चाहिन्छ, पूर्व पश्चिमवालाको पनि लाल पूर्जा चाहिन्छ, यदि सामुदायिक जङ्गलमा छ भने वनले पनि दिएको सिफारिस चाहिन्छ, वनले मिटिङ गरेको निर्णय गरेको प्रतिलिपि चाहिन्छ। खानेपानीले त्यो समय हेर्छ र हामीले दर्ता गरिदिन 7 दिने सूचना निकाल्छौँ। त्यो अनुरूप यो प्रक्रिया अगाडि खानेपानी बोर्ड मुहान दर्ता भयो भने यो खानेपानी ऐन मुताबिक सुचारू हिसाब किताबले चल्ने हुन्छ। यो गर्नलाई तपाईँको जो यो अरूलाई पनि सुनाएर हजुरको क्वेसनमा म त्यसमा अहिले मात्रै होइन, खानेपानी तथा ऊर्जा विकास मन्त्रालयमा भर्खरै अहिले एउटा उसमा अनलाइनमा हालेर पठाएको छ, त्यो नै योजना उ गरेर भर्खर पठाएँ। किन भन्दा त्यो कति कति भएका थिए, 38-41 जना खानेपानी भएको लिस्ट त सबै देखाएको थिएँ। त्यो भए हुनाले अब अलि ठुलै रकम चाहिने भएको हुनाले रहेको छ, त्यसको लागि लागि परेका नै छौँ। योजना सम्बन्धी पानीको आपूर्ति भएन भन्ने कुरा जो गर्नुभएको छ, त्यसमा मुख्यमन्त्री आयोजनाको सिँचाइ नहर भयो, सिँचाइ पोखरी भयो, त्यसमा माथिको पोखरी मर्मत भन्ने थियो। अहिले तपाईँले यो हाम्रो प्रतिवेदन पढ्दा पनि सुन्नुभयो होला, खानेपानी निर्माण भन्ने थिएन। त्यो पहिले बनाएको त्यो पोखरीभन्दा काल्लापट्टिकै नै भन्नुभयो होला हजुरले त्यो खानेपानी बनाउने भनेर।
यो त किन भएन भन्दाखेरि त्यही हो, त्यही हो, त्यही हो। पहिला पानी बन्न पर्ने, पोखरीभन्दा पानी
अब त्यो त्यसमा हामीले झैझगडा कोही नगर्नु होला भनेर हजुरहरूलाई नै भन्नु पर्यो, अध्यक्ष बनाएका थियौँ। और त्यसमा एकदम स्वच्छ पवित्र हिसाब किताबले बनाएको भए किन बनाउनु भयो भन्ने हाम्रो हुने थिएन। अब अझै पनि त्यो 50-60 हजार रुपियाँले बन्छ भनेपछि अब त्यो कुरा गर्ने कुरा गरौँला र खानेपानी हुनुपर्छ अनिवार्य। अब पानीको मुहान बिगारेका छैनन्, मलाई जहाँसम्म लाग्छ मुहान यथार्थमा छ, मुहानभन्दा तल्तिरपट्टि पानी बगिरहेको सङ्कलन भएर पोखरी निर्माण भएको छ। अरू अन्य कुरा केही छ भने भन्नु पर्ला र त्यो पानी 50-60 हजार रुपियाँले बन्छ भने त्यसको प्रक्रिया अगाडि बढाउने वातावरण गरौँला।
5:30बाट केही आयो कि केही प्रश्नहरू आयो कि पोलका लागि? हामी त अन्धधन्ध हाम्रो
त्यही भनेर आउनुभयो।
तपाईँको नाम?
मेरो नाम बम्मा टमाटा, दुल्लु नगरपालिका वडा नम्बर 3, स्वाबी 5। हाम्रो अरू पानी पनि छ हामीसँग, अरू सब छ। बिजुलीको अब बत्तीका लागि पोल छैन। पोल धेरै पहिलाबाट हामीले मागिरह्यौँ, अब मागे पनि मिलेन, चोर्यौँ र पनि मिलेन, चोरेर पनि लियौँ। अब झुटा कुरा हाल्नु छैन, चोरेर लिए पनि लगिसके। हामीले पोल छैन, माथिल्लो पोल माथिल्लोबाट गइसक्यो, तलतिरको पोल तलतिरबाट गइसक्यो, हामीसँग पोलै छैन। अनि अब पोलका लागि पोल छैन, जसरी हुन्छ पोल अब हालिदिनुहोस्।
पोल हालेर बत्ती बालिदिनु पर्यो।
हजुर, हाम्रो बत्ती बालिदिनु पर्यो, हाम्रो उज्यालो बनाइदिनु पर्यो।
ल हुन्छ हुन्छ बम्मा टमाटरज्यू। यो अहिले हामी अलमल्ल परेका छौँ। आज मात्रै हाम्रो यो नीति तथा कार्यक्रम र योजना छनौट कार्यक्रम थियो। 150-200 जनाको नगरपालिकामा बसाइ थियो। त्यो बसाइ अन्तर्गत यो सम्बन्धी पनि कुरा चलेको थियो। कुरा अब एकैछिन कुरा सुनिदिनुहोस् है। तपाईँहरूको आवश्यकताभन्दा पनि हामीलाई अति आवश्यक लागेको छ। अब यो हाम्रो ओडामा 160वटा पोल भएपछि समग्रमा सबैलाई विद्युत पुग्नेमा छ। सबै अहिलेको डाटामा 160 पोल पाउने सन्दर्भमा यहाँभन्दा पहिलेको जो जति बत्तीमा 3 नम्बर र 6 नम्बर बाहेक अरू वडामा विद्युतका पोल गएका छैनन्। 6 नम्बरमा त 3 जना विद्युतको पोल ढुवानी गर्ने बेला ट्र्याक्टरबाट खसेर मरेर ठेकेदार हाम्रो के अरे 6 नम्बरको वडा अध्यक्ष नै धेरै समयसम्म बिल्लिनु भएको थियो। त्यस्तै अहिले 27 करोडको टेन्डर भएको ठेकेदार नजिक आएको छैन। अब ठेकेदार नजिक नआएपछि समस्यामा परेका छौँ। 27 करोड पैसा विनियोजन भएको छ। अब यो भयो कस्तो भन्दा अब यो अहिले प्रविधिका कारणले गर्दा कहाँ के भएको छ त्यो उधिन्ने कुरा यही हो। अहिलेको नयाँ युगले नयाँ यङ जेनेरेसनले खोताल्नुपर्ने कुराहरू यी कुराहरू हुन्। अब यो पैसा विद्युतको ठेकेदार 9 नम्बर कति 10 नम्बर 1 नम्बरतिर कता कता गएर सर्वे गरेर गयो, अझ तत्काल आउनेमा छ भनेर मेयर साहब भन्नुहुन्थ्यो। आएपछि छुटेका 160वटा पोल भएपछि समग्रमा सबै 3 नम्बरलाई पुग्ने भएको हुनाले यो जो तार नखिचेका बाहेक खिच्न बाँकी रहेका टोललाई पनि पुग्ने भएको कुरा छ। अब तपाईँहरूको समस्या मेरो आफ्नो समस्या मैले मानिरहेकै छु, गर्न सकिएको छैन। अब गर्ने सन्दर्भमा एउटा पोल नै अहिलेको साइड पोल नै एलटी र बिएसटी भनेर भन्छ, एउटा 11 मिटरको हुन्छ र एउटा 8 मिटरको हुन्छ। त्यो 8 मिटरको पोललाई नै 32,000 रुपियाँ पर्छ एउटा पोल खरिद्नु पर्यो भने व्यक्तिले खरिदेपछि। हामी अब एकतिर कस्तो छ भने आफूले पैसा लगायो भने तमाम पैसा लागेका थिए, सरकारका लागेपछि केही लागेका थिएनन् भन्ने एउटा बानीको विकास पनि छ। यसलाई पनि हामीले छोड्नुपर्छ। किन भन्दा माया त आफ्नो कपडाको जतिको लाग्छ, अर्काले लगाएको कपडाको पनि त्यति माया मानिदिनुपर्छ र आफ्नो छोराको जतिको माया लाग्छ अर्काको छोराको पनि त्यति माया गरिदिनुपर्छ। आफ्नो खेतीको जतिको माया लाग्छ अर्काको खेतीको पनि त्यति माया लागि गर्नुपर्छ। त्यो गर्ने गर्नुपर्छ र तपाईँहरूको त्यो विद्युतको लागि जति सक्दो हुन्छ अब तत्काल आउँछ हिजो अस्ति नै भन्ने कुरा मेयर साहबले गर्नुभएको छ।
हस्, अब सकियो कि के छ भन्नुहोस् त, सकियो कि बाँकी छ?
ल केही छ भने सोधौँ, नभएपछि हामी अब लास्ट लिएर वडा अध्यक्षको भनाइ लिएर अनि वडा सदस्य हाम्रो अब उता टेक बहादुर महत पनि केही तयारीमा हुनुहुन्छ, उहाँको कुरा पनि लिएर अनि
सबैमा नमस्कार, मेरो नाम जनक महत।
पहिला चोटि म गएँ, त्यसपछि प्राविधिक र उहाँ सदस्य मात्रै जानुभएको थियो। प्राविधिकले मूल्याङ्कन उठाएर कति पैसा दियो त्यो बुझ्न पाएको छैन र सदस्य आउनुहुन्छ, आएपछि उहाँहरूसँग कुरा राखेर तपाईँहरू समक्ष पनि तपाईँहरू मार्फत पनि कुरा गर्ने वातावरण गराउने भए।
योजना क्वालिटी बनेको छैन भन्ने सन्दर्भमा हो, खास के हो,
अब क्वालिटी भन्ने कुरा प्राविधिकले थाहा पाउँछ, हामीले क्वालिटी हामीले त चिज हेर्ने हो, त्यो क्वान्टिटी
के छ अहिले के विवाद भइराखेको छ?
विवाद आजै क्वेसन सुन्न पाइयो। पहिले हामीसँग प्रश्न आयो त म सिफारिस दिन्थेन नि, कुरा त्यो।
जुन सावधानी सुनाइ 2083 को यो 82 83 84 को यो सार्वजनिक सुनाइ कार्यक्रम जुन जे जति तपाईँहरूले प्रश्नहरू भन्नुभयो, हाम्रो वडा अध्यक्षज्यूले प्रश्न गरिसक्नु, यसको उत्तर दिइसक्नु भएको छ। हाम्रो वडाबाट जे सेवा सुविधाहरू जे जति छ हाम्रो वडा सचिवले बोलिसक्नु भएको छ र यी जे जति विषयवस्तुहरू यहाँ उठान भएका छन् यसलाई समाधान गर्नको लागि म पनि वडा अध्यक्षज्यूलाई सहयोग गर्नेछु र हाम्रो वडा समिति परिवार सहयोग गर्नेछ र हामी सबै एकल भएर सबै एउटै मन भएर हामी विकास गर्नेछौँ र हाम्रो कार्यकाल भएसम्म हामी यो सबै यो आज उठेका कुराहरू र अन्य विकासका निर्माणहरू जस्तै बेरोजगारीका कुराहरू छन्, यी धेरै शिक्षा सम्बन्धी कुराहरू छन्, बत्तीको कुरा छ, सबै कुराहरूको समाधान गर्नेछौँ जहाँसम्म भ्याएसम्म।